म भूमि त्रिपाठी, नेकपा एमाले धादिङको अध्यक्ष। हाम्रो पार्टी जिल्ला कमिटीको चौथो पूर्ण बैठक सम्पन्न भएको छ। बैठकमा हामीले नयाँ जिम्मेवारीका साथ आउनुभएका इन्चार्ज कमरेडहरूलाई स्वागत गर्ने, पुराना इन्चार्जहरूलाई विदाई गर्ने कार्यक्रम राखेका थियौँ। प्रदेश कमिटीको इन्चार्ज पार्टी स्थायी कमिटीका सदस्य डाक्टर राजन भट्टराई प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँलाई हामीले स्वागत गऱ्यौँ। त्यसै गरी जिल्ला इन्चार्जको नयाँ जिम्मेवारीमा आउनुभएका जिल्लाकै नेता पार्टी केन्द्रीय सदस्य कमरेड खेम लोहनीलाई हामीले स्वागत गऱ्यौँ। पुरानो जिम्मेवारीबाट बिदा हुनुभएका पार्टी केन्द्रीय सदस्य धर्मदत्त देवकोटा र रेशम लामालाई हामीले फेरि भेटौँला भन्दै बिदाई गऱ्यौँ। र आज हामीले जिल्लाव्यापी रूपमा एउटा सकारात्मक सन्देश प्रवाह गरेका छौँ। सम्पूर्ण एमाले पङ्क्तिलाई खुसी लाग्ने, एमालेलाई माया गर्ने सारा मतदाताहरूले खुसी मनाउनु पर्ने एउटा सन्देश हामीले प्रवाह गरेका छौँ। धादिङमा अब एमाले भित्र कुनै पनि खालको समस्या छैन। विगतमा जिल्ला अधिवेशनमा देखिएको तिक्तता त्यो सबै समाप्त भएको छ र आन्तरिक रूपमा बलियो एकता कायम गर्दै एक मना एकताका साथ एमाले अब धादिङमा आयो भन्ने हामीले त्यो सन्देश प्रवाह गरेका छौँ। र मिसन 84मा हामीले सबै तहका निर्वाचनमा धादिङमा एमालेलाई विजयी पार्टी अर्थात् निर्णायक शक्ति बनाउने अठोटका साथ हामीले त्यतातिर हाम्रो पाइला अगाडि बढाएका छौँ। र यसले अब मुलुक बिस्तारै राजनीतिक ध्रुवीकरण दुई ध्रुवतिर विभाजित भइरहेको बेलामा एमाले पङ्क्तिमा आउनेहरूका लागि पनि यसले खुसीको खबर चाहिँ सम्प्रेषण गरेको छ। त्यसैले आजको बैठक धेरै उपलब्धिमूलक भएको छ।